विश्वको युनिभर्सिटीहरूमा जस्तै मार्क्सवाद लेनिनवाद पढाइ हुन्छ, पुँजीवादको पढाइ हुन्छ, त्यसरी हर्कवादलाई विश्वको युनिभर्सिटीमा पढाइ हुने गरी एउटा दस्तावेज तयार गरिदिनु पर्यो। त्यसलाई निकाल्नको लागि म के गर्दैछु भनेदेखि अब केही दिन पछाडि धरानमा उहाँले गरेको क्रियाकलापहरूको अवलोकन गर्न जाने, अनि त्यसमा सहभागीहरूसँग गएर इन्टरभ्यूहरू पनि लिने, फोकस ग्रुप डिस्कसन पनि गर्ने, त्यसलाई एकाडेमिक रूपमा म मेरो काम त के भने गएर प्रचार गरेर हल्ला गरेर म त हिँड्न सक्दिनँ।
पुराना दलहरू के भन्छन्, पख चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि तिमीहरूलाई फेरि नयाँहरू चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई तँलाई पख तँलाई पख मात्रै भनिराख्छ यिनीहरू। यिनीहरू भिजन केही छँदै छैन है। अनि सरकारको त्यो प्रधानमन्त्रीको कुर्सीमा हैन तपाईको सरकारमा पुगेर चाहिँ गर्ने भनेको के रहेछ भने प्रतिशोध साट्ने भन्छ क्या, त्यसलाई चाहिँ बदला लिने। पुरानोले भन्छ नयाँहरूलाई पख पख है त तिमीहरूलाई पख पख लिस्ट तयार गरिसकेको छ। फेरि नयाँले भन्छ उनीहरूले पनि लिस्ट तयार गरिराखेकै छ हैन। यो देशमा होला गल्ती गर्नेहरूलाई कारवाही हुन्छ, हुनुपर्छ, तर यो देशमा प्रतिशोध चाहिएको हो कि प्रगति चाहिएको हो?
नेपालकै सन्तानले, नेपाल आमाको सन्तानले पनि एउटा वाद बनाउन सक्छ, एउटा सिद्धान्त बनाउन सक्छ। मार्क्सवाद लेनिनवाद ल्याएर बाहिरको सिद्धान्त ल्याएर यो नेपालको माटो भूमिमा प्रयोग हुन सक्दैन। नेपालको माटोमा प्रयोग हुन सक्ने अर्ग्यानिक सिद्धान्त चाहिएको छ। नेपाल आमा बिरामी छिन्, यसमा मार्क्सवाद लेनिनवाद अथवा माओवाद सिद्धान्त जुन ल्याएर हाल्न खोजेको छ त्यो डायग्नोसिस नगरिकन ल्याएर हाल्न खोजेको। म चाहिँ के चाहन्छु भने नेपाल आमाको यो चार हर्कवादले यो सबैको लागि औषधि काम गर्न सक्ने छनक मैले देखेँ क्या, त्यो गर्न सक्छ। र हामी नेपाली, सबै नेपाली सुखी नेपाल समृद्ध नेपाल भन्ने जुन नारा, फोस्रो नारा लगाइरहेछ नि अरू देशको नेता, पुराना नेताहरूले, त्यो चाहिँ रियालिटीमा परिवर्तन गर्न चाहिँ हर्कवादको सिद्धान्तलाई अवलम्बन गऱ्यो भने सकिन्छ। 5 वर्ष 10 वर्ष प्रयोग गरेर हेरौँ।
जस्तो हर्क साम्पाङको श्रम संस्कृति पार्टी एक किसिमको उभार ल्याइरहेको छ, तपाईँले त्यो हर्कवाद भन्ने किताब पनि लेख्दै छु भन्नुहुन्थ्यो, के छ अहिले त्यो किताबको, कहाँ पुर्याउनु भयो, के छ त्यसभित्र समावेश भएका कुराहरू, जनताले बुझ्नुपर्ने कुरा के छन्?
त्यही हो, यसो होइन, यसो कि त कस्तो छ भने एउटा वाद बन्नको लागि चाहिने आधारभूत तत्त्वहरू हुन्छन्। जस्तो एउटा म मानिस बने नि, विजय मिश्र भन्ने नाउँ छ मेरो होइन, अनि म मान्छे बन्नको लागि त हात खुट्टा शरीर सबै अङ्गहरू होइन चाहियो, टाउको चाहियो, अनि बल्ल म विजय मिश्र भएँ नि त। त्यस्तै गरी एउटा वाद बन्नको लागि हर्कजीले जुन कुराहरू विकासको मोडल उठाउनु भएको छ र उहाँको घोषणापत्रमा जुन सैद्धान्तिक कुराहरू राखिएको छ त्यसभित्र पहिले सुन्नुहोस् है त, फेरि जुन श्रमको कुरा गर्नु, जुन पहिले नै अरूले प्रयोग गरिसकेको चाहिँ आफ्नो वाद बन्दैन, त उसबाट लिएको हुन्छ। विश्वको वादहरूमा त तपाईँले अहिले मोडर्न पोलिटिकल थ्योरी पनि म पढाउँछु, हेर्नुहोस्। मोडर्न पोलिटिकल थ्योरी हेरिसकेपछि अथवा विश्वका सबै सिद्धान्तको कुराहरू गरिसकेपछि, राजनीतिक सिद्धान्तको कुरा गरिसकेपछि ती सबै सिद्धान्तभन्दा फरक नयाँ कुरा चाहिँ के उठाउनु भयो त हर्कजीले भन्ने कुरालाई खोज्नुपर्छ होइन। हो त्यसलाई मैले खोजिरहेको छु। र त्यो खोजिसकेपछि फेरि त्यसलाई के हुन्छ भने त्यो वादभित्र 6वटा अङ्गहरू हुन्छ क्या। त्यसमा तपाईँले हेर्नु भने किन खालि राजनीतिक कुरा मात्रै गरे हुँदैन क्या, त्यो सामाजिक कुरा पनि, सामाजिक स्ट्रक्चर कसरी बनाउने भन्ने कुराहरू पनि त्यसभित्र बादमा आउनु पर्यो। हेर्नुहोस् है, तपाईँले आर्थिक स्ट्रक्चर कसरी बनाउने भन्ने कुरा पनि आउनु पर्यो, पोलिटिकल कुरा पनि आउनु पर्यो। हेर्नुहोस् है, अब त्यस पछाडि तपाईँले वैदेशिक नीति कसरी लाने भन्ने कुराहरू पनि आउनु, यस्तो गरेर 6वटा त्यो पोइन्टहरू छ होइन। त्यो पोइन्टहरूको मध्ये धेरै कुराहरू त हर्कजीले भनेको कुराबाट आइसकेको छ, तर केही कुराहरू अझै पनि उहाँ त्यो अङ्ग पुरा हुनको लागि बाँकी छ। जस्तै हामी तपाईँले तरकारी पकाउँदाखेरि हामी के हुन्छ भने त्यहाँ मसला हाल्छौँ, नुन हाल्छौँ होइन, हर्दी हाल्छौँ। अब नुन हाल्यो हर्दी हाल्न बिर्स्यो भने त फेरि भएन, अनि त्यो अब तरकारी बन्छ होइन, तर त्यसलाई हर्दी पनि हालिदियो भने के हुन्छ भने मसला पनि हालिदियो त के भने त्यो अलिकति मिठो हुन्छ भने हर्कवादलाई पूर्णता दिन। अब विश्वमा मैले के भनेको भने विश्वको युनिभर्सिटीहरूमा जस्तै मार्क्सवाद लेनिनवाद पढाइ हुन्छ, पुँजीवादको पढाइ हुन्छ, त्यसरी हर्कवादलाई विश्वको युनिभर्सिटीमा पढाइ हुने गरी एउटा दस्तावेज तयार गरिदिनु पर्यो। त्यो चाहिँ फेरि रिसर्चको मेथडहरू पुरा गर्नुपर्छ। फेरि तपाईँलाई रिसर्चका जुन मेथडहरू छन् एकाडेमी तपाईँले हेर्नुभयो भने के हुन्छ भने रिसर्च गर्नको लागि घरमा बसेर कल्पना गरेर लेखेर हुँदैन, त्यसको लागि फिल्ड पनि जानुपर्छ क्या। फिल्ड भनेको के भने अवलोकन गर्ने भन्छ, अब्जर्भेसन भन्ने हुन्छ क्या। अब्जर्भेसनको टुल्सहरू पनि फरक फरक हुन्छ फेरि। अब त्यो त्यस पछाडि तपाईँले इन्टरभ्यू के क्वेसनायर बनाउने हुन्छ, इन्टरभ्यू भन्ने हुन्छ, त्यस पछाडि तपाईँले फोकस ग्रुप डिस्कसन भन्ने हुन्छ। हेर्नुहोस् है, अनि त्यसपछि के हुन्छ भने तपाईँले हेर्नुभयो भने त्यो प्राथमिक स्रोतहरू भनेको चिठी पत्रहरू, विज्ञप्तिहरू, लेटर केही हुन्छ जुन चाहिँ पब्लिस भएको छैन, पब्लिस नभएका डकुमेन्टहरू त्यो प्राथमिक स्रोतहरू हुन्। त्यसो पब्लिस भइसकेका दस्तावेज जस्तो उनको घोषणापत्र पब्लिस भइसकेको छ हो, त्यस्तो चाहिँ के भने त्यो चाहिँ अथवा अरू विश्वको सिद्धान्तहरूको बारेमा तुलना गर्दाखेरि त त्यो पब्लिस भइसकेको बुकहरू छन्, त्यो चाहिँ के भने सेकेन्ड्री स्रोत भयो। यी सबै कुराहरूको अध्ययन गरेर यो यो तरिकाले अध्ययन गरियो भने त्यसको एकाडेमिक प्रुफसहित, मेथोलोजी सहित गयो भने त्यसलाई बल्ल विश्वको अन्य एकाडेमिक संस्था इन्स्टिट्युटहरूले त्यसलाई विश्वास गर्छ। अनि त्यो पुरा गर्ने, नत्र त घोषणापत्र लेखे जस्तो लेख्दा त भइगयो नि, तर होइन, त्यो सबै पुरा गरेर एकाडेमिक रूपमा एउटा राम्रो दस्तावेज तयार गरिदिएर त्यसलाई निकाल्नको लागि म के गर्दैछु भनेदेखि अब केही दिन पछाडि धरानमा उहाँले गरेको क्रियाकलापहरूको अवलोकन गर्न जाने, अनि त्यसमा सहभागीहरूसँग गएर इन्टरभ्यूहरू पनि लिने, फोकस ग्रुप डिस्कसन पनि गर्ने, ती सबै दस्तावेजहरूलाई त्यहाँ हालेर त्यो चाहिँ एउटा के भने एउटा रिसर्च ओरिएन्टेटेड हर्कवाद तयार भयो भन्ने हुन्छ। त्यसले अहिले तपाईँलाई केटाकेटी खेल गए जस्तो लाग्छ होला, तर मैले तपाईँलाई थाहा छ एक वर्ष अगाडि नै जेनजी आन्दोलनभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुन्छु भनेर सोच्नु पनि भएको थियो। त्यतिखेर मैले अगाडि नै उहाँ मेयर मात्रै हुँदाखेरि एकपटक यहीँ बागबजारको एउटा होटलमा उहाँसँग भेट भएको थियो हर्क साम्पाङसँग। त्यतिखेर मैले उहाँलाई तपाईँको यो यो कारणले तपाईँको हर्कवाद बन्न सक्छ है, हर्कवाद बन्ने लक्षणहरू यहाँ धेरै छ, त्यही तपाईँले बनाउनुहोस् भनेर उहाँलाई मैले भनेको थिएँ। तर अब अहिले आएर घोषणापत्र उहाँले हर्कवाद राखिसकेपछि त्यो एक वर्ष अगाडि मैले भनेको कुरालाई अहिले उहाँले लागू गरेपछि मेरो पनि फर्ज के हुन्छ भनेदेखि त्यसलाई एकाडेमिक रूपमा म मेरो काम त के भने गएर प्रचार गरेर हल्ला गरेर म त हिँड्न सक्दिनँ होइन, म त एउटा कर्मचारी मान्छे हो, चुनावको आचार संहिता पनि लागू हुन्छ। त्यसो भए आचार संहिता माघ 3 गतेदेखि लागू हुँदैछ फेरि हेर्नुहोस्। अनि त्यसो भएपछि हामीले के गर्नुपर्ने छ भनेदेखि त्यो दस्तावेजीकरण गर्ने कुरा त मेरो त एकाडेमिक लाइनको कुरा हो, एकाडेमिक लाइनको अनुसारको रिसर्च गर्नु त पाइयो त। अनि त्यो रिसर्च गरेर मेरो उद्देश्य उहाँलाई उहाँको सिद्धान्त लागू गरेर नेपाललाई राष्ट्रियताको क्षेत्रमा राष्ट्रवादीहरूको जन्म बढीभन्दा बढी गराउने र श्रम संस्कृति संस्कारलाई अवलम्बन गरेर देशको विकासमा सबै नागरिकहरू जाउन् भन्ने भावनाको विकास गराएर त्यसले अरू विश्वका नमुना जस्तै हामी अहिले के पढ्छौँ, मैले त्यो पनि पढाउँछु, सोसियोलोजी हामी पढाइ हुन्छ क्या, त्यो के हुन्छ भने दक्षिण एसियाको तपाईँले हेर्नुभयो भने अथवा यो पूर्वी एसियाको तपाईँले हेर्नुभयो भने केही देशहरू यस्ता छन् नि जसले विकासमा यस्तो राम्रो राम्रो मोडल ल्याएका छन् नि, त्यो विकासको मोडलहरू मास्टर्समा पढाइ हुन्छ क्या। अनि भनेपछि त्यो जसरी पूर्वी एसियाका केही देशहरूले ल्याएका विकासका मोडलहरू अहिले हाम्रो एकाडेमिक लाइफमा पढाइ हुन्छ विश्वको युनिभर्सिटीहरूमा, हर्कवादको पनि त्यो विकासको मोडल पनि पढाइ हुन्छ, हर्कवाद पनि पढाइ हुन्छ र त्यो पढाइ हुने वातावरण क्रिएट गरिदिने काम हामी जस्तो एकाडेमिक मानिसहरूको दायित्व हो, फर्ज हो कि नेपालकै माटोमा हुर्केको मानिसले, नेपालकै छोराले, नेपालकै सन्तानले, नेपाल आमाको सन्तानले पनि एउटा वाद बनाउन सक्छ, एउटा सिद्धान्त बनाउन सक्छ। हामीले हर्कवादलाई पनि हामी प्रयोग गरेर हामी कहाँ विश्वको ल्याएर मार्क्सवाद, लेनिनवाद ल्याएर बाहिरको सिद्धान्त ल्याएर यो नेपालको माटो भूमिमा प्रयोग हुन सक्दैन। कि नेपालको माटोमा प्रयोग हुन सक्ने अर्ग्यानिक सिद्धान्त चाहिएको छ भन्ने कुरा। कुनै पनि औषधि हुन्छ नि, औषधि राम्रोसँग डायग्नोसिस नगरिकन औषधि खुवायो भने त्यो औषधि ठिक हुँदैन, तर डायग्नोसिस गरेर खुवायो भने के बिरामी ठिक हुन्छ नि त। नेपाल बिरामी छ, नेपाल आमा बिरामी छिन्, यसमा मार्क्सवाद, लेनिनवाद अथवा माओवाद सिद्धान्त जुन ल्याएर हाल्न खोजेको छ त्यो डायग्नोसिस नगरिकन ल्याएर हाल्न खोजेको। म चाहिँ के चाहन्छु भने नेपाल आमाको यो 4 वर्ण 36 जातको फुलबारी भनेर राजा अहिले राजाले पनि भन्नुभयो अथवा पृथ्वीनारायण शाहले भनेको कुरादेखि लिएर 4 वर्ण 36 जातको फुलबारी, तराई अथवा मधेस, पहाड, हिमाल अथवा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 100 भन्दा बढी जाति, 100 भन्दा बढी भाषाभाषी भएको यो विविध फुलबारीभित्र मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्तले र औषधि काम गर्न सक्दैन, तर हर्कवादले यो सबैको लागि औषधि काम गर्न सक्ने छनक मैले देखेँ क्या। त्यो देखिसकेपछि हुने बिरुवाको चिल्लो पात भनेपछि त्यो हर्कवादले त्यो गर्न सक्छ र हामी नेपाली, सबै नेपाली सुखी नेपाल, समृद्ध नेपाल भन्ने जुन नारा, फोस्रो नारा लगाइरहेछ नि अरू देशको नेता, पुराना नेताहरूले, त्यो चाहिँ रियालिटीमा परिवर्तन गर्न चाहिँ हर्कवादको सिद्धान्तलाई अवलम्बन गऱ्यो भने सकिन्छ। 5 वर्ष 10 वर्ष प्रयोग गरेर हेरौँ भन्नको लागि मैले त्यो सिद्धान्त बनाउन खोजिरहेको छु। यति भनेपछि त आम पब्लिकले पनि बुझ्नुभयो होला यसको लागि। तर के भन्छ भने हावामा चुटुक्क गरेर ए पपुल्यारिटीको लागि त्यो फेसबुकमा हालेर हल्ला गरेर गर्ने भन्दा पनि यो चाहिँ दस्तावेजीकरण सबै युनिभर्सिटीले, सबै एकाडेमिक मानिसहरूले त्यसलाई परख गर्दाखेरि ओहो यसमा रिसर्चका सबै विधिहरू प्रयोग गरेर तयार गरिएको छ भने क्वालिटी त्यसमा आउनु पऱ्यो नि त, त्यो क्वालिटी झल्किनु पऱ्यो नि त। त्यो क्वालिटी झल्काउने गरी तयार गर्दै गर्दा तपाईँलाई अस्ति म एक हप्ता तपाईँहरूसँग भेट गरिनँ मैले, त्यतिखेर म चाहिँ त्यो हर्कवादलाई बनाउनलाई के गर्न सकिन्छ, विश्वमा कुन कुन वाद भयो सबै अध्ययन गरेर मसँग त्यो अहिले मसँग 50-60 पुस्तक तपाईँले हेर्नुभयो भने मेरो लाइब्रेरीमा छ, पोलिटिकल साइन्ससँग सम्बन्धित सबैको हेरेर त्यसबाट तानेर निचोडेर भन्छ नि, कहिले के भन्छ नि, दिनभरि भएको घटनाहरूमध्ये मुख्य मुख्य घटनालाई निचोडेर निकाल्नु पत्रकारिता हो भनिन्छ नि। त्यस्तै विश्वमा भएका विभिन्न सिद्धान्तहरू जुन बने ती सबै सिद्धान्तहरूभित्र भएका कुराहरूभन्दा थप कुरा हर्क साम्पाङले के ल्याए त, त्यसलाई खोज्नको लागि पहिले मैले विश्वको सिद्धान्तसँग उसको घोषणापत्र तुलना गर्नु पऱ्यो। उसले अहिलेसम्म गरेको कुरा ए यहाँ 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 अरूभन्दा फरक कुरा हर्क साम्पाङजीले ल्याउनु भएको छ, वाह अब यो सिद्धान्त बन्ने भयो भन्ने हुन्छ नि त, नयाँ सिद्धान्त बन्ने भयो भन्ने हुन्छ नि त। त्यसरी जानुपर्छ, नत्र मलाई पुरानो कसरी ल्याएको छ भने त्यो काम लाग्दैन फेरि त्यो। त्यसैले हर्क साम्पाङले भन्नुभयो होला होइन, तर मैले के गर्नुपर्छ भने पुरानोसँग कहाँ कहाँ मिल्छ कहाँ कहाँ मिल्दैन, उसको नयाँ चाहिँ युनिक के हो त त्यो चाहिँ मैले खोज्नु पऱ्यो, अरू कसैसँग नमिल्ने खोज्नु पऱ्यो। त्यो खोज्ने क्रममा म एक हप्ता तपाईँसँग गुप्त बासै बसेँ, तपाईँ मिडियामा कतै आइन नि, देख्नुभयो नि तपाईँले। अब यो सबै कुरा त सबैतिर भन्ने कुरा पनि होइन, हिजोदेखि साथीहरू सोध्न थाल्नुभएको छ। अब यो गर्ने कुरामा तर सबैको मलाई साथ चाहिन्छ है फेरि, किन साथ चाहिन्छ भनेदेखि सुरुमै आउट गऱ्यो भनेदेखि भन्दा पनि अब यहाँनिर यो त सबैको साझा सम्पत्ति हुन्छ क्या। त्यसो भएपछि के देखिन्छ भने यसलाई प्रयोग गर्नको लागि मैले त के ठानेको छु भनेदेखि नि, राष्ट्रवादी शक्तिलाई प्रधानमन्त्री बनाउनको लागि केपी ओली पनि तयार हुनुपर्छ, हाम्रो गगन थापा पनि तयार हुनुपर्छ, प्रचण्ड पनि तयार हुनुपर्छ। त्यसैले गर्दाखेरि तपाईँलाई लास्टमा राष्ट्रवादीहरू एक हुनुपर्छ भनेपछि को छ राष्ट्रवादी? विदेशी, भारतसँग नबिकेका, अमेरिकासँग नबिकेका, चाइनिजसँग नबिकेका हर्क साम्पाङ हुनु है भनेर, हर्क साम्पाङलाई साथ दिउँ है भनेर जनताले आवाज उठायो भने तिनीहरूले पनि संसदमा सर्वसम्मतिले पास गरेर दिनुपर्ने हुन्छ। लु त एकपल्ट दिउँ नि त प्रयोगहरू, डाक्टर विजय मिश्र पनि सिद्धान्त लेख्दैछन्, अब कसरी 5 वर्षलाई जिम्मा लगाइदिउँ भन्न पनि सकिन्छ। अनि स्वर्ग भयो भने त त्यो राम्रो हो नि त, देश राम्रो भयो भने त होइन र। अब त्यसलाई मेरो पार्टीले गर्ने मात्रै गर्छ, अरू पार्टीले गर्नै सक्दैन भनेर सोच नै गलत हो फेरि, मान्छे कसैले पनि गर्नु हुँदैन त्यो, त्यस
आम मानिसलाई त जसले बनाइदियो भने बनाइदियोस्।
बनाइदियोस् भन्ने हुन्छ। त्यसैले हर्क साम्पाङलाई बनाउने अवसरमा हामी पुर्याइदिउँ। एकाडेमिक रूपमा हामी लेखिरहेको छौँ, उहाँ आफै पनि पोलिटिक्स साइन्समा एमए गरेको व्यक्ति हो, उहाँले आफै पनि लेखिरहनु भएको छ होला होइन, अलिअलि गरेको देखिन्छ, राम्रो कुरा ल्याइरहनु, उहाँको बोली वचन भाषण गर्ने शैली हेर्नुहोस्, मान्छेलाई जुरुक जुरुक उठाएको छ, हाँसिदिनु भनेको छ, हात उठाउनु भनेको छ होइन, नाचिदिनु भनेको छ। यो सबै के हो भने नि त्यो कला हो नि त्यो त, त्यो कला उहाँसँग छ नि, त्यो जुनुन पनि छ क्या उहाँसँग, कला पनि छ जुनुन पनि छ। यी सबै कुराले उहाँलाई एउटा अहिले अवसर सिर्जना गरेको छ। त्यसले गर्दाखेरि जेनजी आन्दोलन पछाडि प्रधानमन्त्री बन्ने आइसकेको मान्छे धेरै के देखिन्छ भने योग्यता पनि पुर्याइसक्नु भएको छ। सबै कुराले गर्दाखेरि अब अलिकति के छ भने केही त्यो खस आर्य समाजका मानिसहरूले चाहिँ नेगेटिभ कुरा धेरै गरेर उहाँलाई बदनाम गर्न खोजिरहेका छन्। त्यो स्टेप गर्नुहोस्, हेर्नुहोस् न त के हुन्छ। तपाईँले 20 वर्ष 25 वर्ष 100 वर्ष जुन मानिसलाई पत्याउनु भयो तिनीहरूले के गरे, माछा माछा भ्यागुतो गरिदिए, लुटे, चम्बल घाँटीको लुटेरा जस्तो गरेर लुटेर लग्यो देशको सम्पत्ति। अब त्यो चम्बल घाँटीका लुटेराहरूलाई तपाईँले फेरि त्यही ठिक भनेर त्यसलाई देवत्व गर्नु छ भने मैले के भन्न सक्छु र? ओह्रालो के भन्छ नि, त्यो भिरबाट लड्न आँटेका गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भनेर जनताले बुझ्नु पऱ्यो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।